सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
आंचल शर्मा र पल शाहको प्रेम सम्बन्ध भयो ब्रेकअप। आंचलले सार्वजनिक गरिन् आफ्नो प्रेमी। को हुन् त उनी? जान्नको लागि भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। आंचल शर्माले आफ्नो प्रेमी सार्वजनिक गर्दै उनीसँग छिट्टै नै विवाह गर्ने तयारी समेत रहेको बताएकी छिन्। यता मिडियामा लामो समयदेखि पल र आंचलबीच प्रेम सम्बन्ध रहेको कुराको हल्ला हुँदै आएको थियो। पल र आंचललाई आँप जोडीको नामले नेपाली रजपटमा चिनिएको थियो। दर्शकले अत्याधिक रुचाएको जोडीमध्ये एक आँप जोडी पनि हो। पल र आंचल शर्माले धेरै म्युजिक भिडियोहरूमा साथ-साथ काम गरे। साथै उनीहरूले एकसाथ अभिनय गरेको धेरै सिनेमाहरू पनि रिलिज भए। उनीहरूले एकसाथ एउटै मुभीबाट डेब्यू गरेका थिए, नाइ नभन्नु ल 4, जुन सुपर डुपर हिट भएको थियो। त्यसपछि उनीहरूले अभिनय गरेको शत्रुगति पनि अत्याधिक सफल रहेको थियो। उनीहरूको अभिनय रहेको फिल्म जोनी जेन्टलम्यान भने त्यति सफल रहन सकेन। कमै सिनेमामा काम गरे पनि यी जोडीका म्युजिक भिडियो भने प्रशस्त आए र धेरै नै सफल पनि रहे। सोही कारण दर्शकहरूले उनीहरूलाई माया दिइरहे। सायद धेरै प्रोजेक्टहरूमा सँगै काम गरेर नै होला उनीहरूबीच प्रेम सम्बन्ध छ भन्ने हल्ला मिडियामा चलिरह्यो। दर्शकहरूले पनि सोही आकलन गरिरहे। स्वाभाविक हो दर्शकहरूको चाहना पनि कि आफूले पर्दामा अत्याधिक रुचाइएको जोडीलाई रियल लाइफमा पनि जोडीको रूपमा देख्न पाउने। जब पछिल्लो समय पल र आंचलको सम्बन्धको बारेमा अनेक टिक्का टिप्पणीहरू सुरु भए, तब उनीहरू दुवैले धेरै इन्टरभ्यूहरूमा आफूहरू केवल राम्रो साथी मात्र रहेको प्रस्ट्याइरहे। तर पनि दर्शक तथा मिडियालाई लागिरहेको थियो उनीहरूले आफ्नो सम्बन्धलाई लुकाइरहेका छन्। पछिल्लो एक वर्षदेखि आंचल शर्माले इन्स्टाग्राममा एक युवकको फोटो पोस्ट गर्न थालिन्। मेरो बेटेस्ट फ्रेन्ड भन्दै उनले डाक्टर उदीप श्रेष्ठको फोटो सार्वजनिक गर्न थालेदेखि पल र आंचलको प्रेम सम्बन्ध ओझेलमा पर्न थाल्यो। दर्शकहरूले त सामाजिक सञ्जालमा आंचललाई गाली दिन पनि भ्याए कि उनले पललाई धोका दिइन् भनेर। सो बखत पनि पलले आंचल र आफू केवल साथी मात्र रहेको प्रस्ट्याएका थिए। आंचल शर्माले हालै आफ्नो प्रेम सम्बन्ध एक वर्ष पुगेको खुसियालीमा डाक्टर उदीप श्रेष्ठसँगको फोटोहरू पोस्ट गर्दै आफ्नो एक वर्ष पुरा भएको र यो अत्यन्तै महत्त्वपूर्ण र रोमान्टिक रूपमा बितेको कुरा प्रश्न पारेकी छिन्। आंचलले उदीपसँग बिताएका समयको केही फोटो तथा भिडियोहरू समेत उनले पोस्ट गरेकी छिन्। साथै उनले उदीपको परिवारसँग खिचिएको फोटो समेत पोस्ट गरेकी छिन्। उनीहरूले आफू पहिलोचोटि भेटेको फोटो समेत पोस्ट गरेका छन् भने केही भिडियोहरू समेत पोस्ट गरेका छन्।
Hi.
Hi.
Hey.
Hello.
र आफू उदीपसँग प्रेम सम्बन्धमा रहेको आंचलले स्पष्ट पारेकी छिन्। सोपछि उनलाई उनका साथी तथा शुभचिन्तकहरूले शुभकामना तथा बधाई समेत दिन भ्याइसकेका छन्। आंचलका प्रेमी उदीप डाक्टर मात्र होइनन्, उनी एक बडी बिल्डर पनि हुन्। उनको बडी पनि सिनेमाको कुनै नायकको भन्दा कम छैन। फिटनेस ट्रेनिङकै क्रममा आंचल र उदीपको भेट भएको थियो। त्यसपछि उनीहरूको सम्बन्ध गाढा बन्दै गयो र प्रेममा परिणत भएको हो। डाक्टर भए पनि उदीप श्रेष्ठ मिडियामा आकलचुकल आइरहने व्यक्ति हुन्। यसअघि उनको सम्बन्ध नायिका तथा चर्चित भलिबल प्लेयर सिपोरा गुरुङसँग थियो। केही वर्ष अगाडि उदीप र सिपोरा गुरुङ प्रेम सम्बन्धमा थिए। उनीहरूको विवाह समेत हुने हल्ला समेत चलेको थियो। तर सिपोरासँगको ब्रेकअपपछि उदीप आंचलतिर ढल्किए। हाल उदीपसँगको सम्बन्धमा आंचल अत्यन्तै खुसी रहेको उनको अनुहारले नै बताइरहेको छ। यता युवा पिँढीमा लोकप्रिय नायक पल भने यतिखेर म यस्तो गीत गाउँछु चलचित्रको निर्माणमा व्यस्त छन्। आंचलले भने हाल कुनै पनि सिनेमा गरिरहेकी छैनन्। उनी म्युजिक भिडियोमा नै व्यस्त छिन्। अब पल र आंचल आफ्नो बाटोमा अगाडि बढ्ने निश्चित नै छ। तर पनि सिनेमाको पर्दामा भने उनीहरूलाई एकसाथ हेर्ने सम्भावना भने कायमै छ।
तपाईहरुलाई यो सम्बन्धलाई लिएर के विचार छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियोलाई लाइक, शेयर तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।